अघि भर्खरै मन्त्री परिषदले चाहिँ के निर्णय गरेको छ भने विद्यार्थीले जसरी पनि 11 गते नै एक्जाम दिनुपर्छ, हामी जसरी पनि एक्जाम गर्छौँ, चाहे त्यो कर्मचारीहरू नभए पनि, शिक्षकहरू नभए पनि, जति छन् त्यो शिक्षकहरू र निजामती कर्मचारीहरू खटाएर भए पनि, पुलिस आर्मी खटाएर भए पनि जसरी पनि हामी एक्जाम गर्छौँ भनेर भन्नुभएको छ। फेरि यतापट्टि नेपाल शिक्षक महासङ्घले अर्को विज्ञप्ति पत्र निकालेको छ अहिले भर्खरै हैन। पर्सि 11 गतेदेखि एक्जाम चल्न आँटेको छ, पर्सि 11 गतेदेखि एक्जाम छ भनेर यता मन्त्री परिषदले भन्छ, यता नेपाल शिक्षक महासङ्घले चाहिँ अर्कै कुरा गरिरहेको छ, हुँदैन भन्ने खालको कुरा गरिरहेको छ। हैन, विद्यार्थीको भविष्यमाथि के साह्रो खेलवाड गरिरहेको, विद्यार्थीको भविष्यमाथि के साह्रो खेलवाड गरिरहेको हेर्नुहोस् त। अहिले भर्खरै 2082 साल 1 महिना 9 गतेको दिन अहिले भर्खरै अघि नै भर्खरै मन्त्री परिषदले परीक्षा हुन्छ, जसरी पनि हुन्छ, 11 गतेदेखि हामी गरेर छोड्छौँ, चाहे त्यो निजामती कर्मचारीहरू खटाएर होस् कि जसरी सुकै होस्, शिक्षकहरू हामीलाई चाहिँदैन, शिक्षकहरू नभए पनि हामी जसरी पनि परीक्षा गर्छौँ भन्नुभएको थियो फेरि मन्त्री परिषदले। अहिले नेपाल शिक्षक महासङ्घले चाहिँ हामी मान्दैनौँ यस्तो झुटो कुराहरू, हामी सहभागी हुँदैनौँ, तपाईँहरूको यो प्रक्रियामा हामी सहभागी हुँदैनौँ, कुनै पनि शिक्षक कर्मचारीहरू सहभागी हुँदैनौँ भनेर एउटा विज्ञप्ति पत्र निकाल्नु भएको छ। त्यो विज्ञप्ति पत्र यहाँ हेर्न सक्नुहुन्छ। राष्ट्रिय समिति सानोठिमी भक्तपुरबाट निस्किएको मिति 2082 वैशाख 11 गतेबाट सुरु हुने भनिएको कक्षा 12 को परीक्षा सञ्चालन गर्ने सम्बन्धमा केन्द्र परेको विद्यालयका प्रधान अध्यापक र शिक्षकहरूलाई राष्ट्रिय परीक्षा बोर्डका पदाधिकारी तथा जिल्ला प्रशासन कार्यालयका पदाधिकारीबाट धम्कीसहित परीक्षाको प्रक्रियामा सामेल हुन दबाब आएको कुराप्रति हाम्रो ध्यानाकर्षण भएको छ। विगत 21 दिनदेखि काठमाडौँमा व्यापक सहभागितासहित चलिरहेको शैक्षिक सडक आन्दोलनलाई बल दिँदै विद्यालय विद्यार्थी र शिक्षक कर्मचारी मैत्री ऐन जारी गराउने महाअभियानलाई अघि बढाउन यो परीक्षाको प्रक्रियामा कुनै पनि हालतमा सहभागी नहुन हामी सबै प्रधान अध्यापक, शिक्षक तथा विद्यालय कर्मचारीमा जोरदार आग्रह गर्दछौँ। साथै सबै केन्द्राध्यक्ष साथीहरूलाई काठमाडौँमा सञ्चालित शैक्षिक सडक आन्दोलनमा सहभागी हुन आउनुहुन समेत अनुरोध गर्दछु भनेर तुलाबहादुर थापा महासचिव, लक्ष्मीश्वर सुवेदी अध्यक्ष भएर उहाँले साइन पनि गर्नुभएको छ। नेपाल शिक्षक महासङ्घले चाहिँ कुनै पनि हालतमा हामी एक्जाम हुन दिँदैनौँ, एक्जाम हाम्रो माग पुरा नहुन्जेलसम्म एक्जाम हुन दिँदैनौँ। जुन मन्त्री परिषदले जोर जफ्ती गरिरहेको छ शिक्षकहरूलाई जसरी भए पनि एक्जाम गर्न को लागि आग्रह गरिरहेको छ, धम्कीहरू दिइरहेको छ, धम्कीपूर्ण कुराहरू गरिरहेको छ, तपाईँहरूले जसरी पनि एक्जाम लिनैपर्छ भनेर कुराहरू गरिरहेको छ, त्यसप्रति हाम्रो ध्यानाकर्षण भएको छ। यस्तै धम्की नदिनु हुन आग्रह गर्दै हामी जसरी पनि एक्जाम गर्दैनौँ, हाम्रो माग पुरा नहुन्जेलसम्म बरु त्यो कति समयसम्म नि सारियोस् हामीलाई चिन्ता छैन भनेर चाहिँ नेपाल शिक्षक महासङ्घको कुरा छ। फेरि यता मन्त्री परिषदको चाहिँ कुरा के छ भने जसरी पनि हामी गरेर छोड्छौँ। यो दोहोरो कुरामा विद्यार्थीहरूको भविष्य खराब भइरहेको छ। तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको भविष्य कतिको खराब भइरहेको छ यो कुराले? मानसिक तनावमाथि तनाव बढिरहेको छ विद्यार्थीको। पर्सिको दिन एक्जाम छ भन्ने कुरा चलिरहेको छ, फेरि यता दोहोरो कुरा छ। त्यसले गर्दाखेरि कतिपय साथीहरूले, कतिपय 12को स्टुडेन्टहरू काम गर्ने हुन्छन्, कतिपय समय मिलाउनु पर्ने हुन्छ, कतिपय साथीहरूले कसरी कसरी पढिरहेका हुन्छन् अनि यस्तो न्युजले गर्दाखेरि चाहिँ उहाँहरूको भविष्य कति खराब भइरहेको छ। कसै कसैको कति कस्तो सपना हुन्छ, कति प्लान हुन्छ, एक दिनले पनि कति जिन्दगी बर्बाद हुन सक्छ। हेर्नुहोस् त यहाँनिर कति वाद विवाद चलिरहेको छ, शिक्षक मन्त्री परिषद यता एनइबी बिच कति वाद विवाद चलिरहेको छ। तपाईहरुको भविष्य खराब भइरहेको छ, यसप्रति तपाईहरुको कस्तो आक्रोश छ तपाईहरुले कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुन्छ। अहिलेको लागि तपाईहरुलाई मैले यति नै जानकारी गराएँ र यो जानकारी चाहिँ म अझै आएपछि, तर अफिसियल कुरा चाहिँ के छ भने शिक्षक महासङ्घले यस्तो कुरा गरे तापनि, गर्दिन भने तापनि यता मन्त्री परिषदले चाहिँ हुन्छ जसरी पनि हुन्छ एक्जाम भनिसकेको छ, तर यता वाद विवाद भने चलिरहेको छ, हुन्छ भनेर अफिसियल कुरा गरिसकेको छ तापनि यता वाद विवाद भने चलिरहेको छ। तर पनि तपाईहरुले आफ्नो भविष्य बनाउनु छ भने चाहिँ तपाईहरुले तयारी चाहिँ गरिराख्नु होला। अहिलेको लागि तपाईहरुलाई मैले यति नै जानकारी दिन चाहे। अब अर्को जानकारी, अर्को केही आयो यस्तो अपडेट भने तपाईहरुलाई जानकारी गराउने छु। त्यसै कारणले विवेक सायर च्यानलमा सब्सक्राइब गरी बेल आइकन क्लिक गरी अल नोटिफिकेसन अन गर्न नबिर्सिनु होला। यस्तै अपडेटहरूमा फेरि पनि तपाईहरुलाई जानकारी गराइराख्ने छु। हस्त धन्यवाद।